नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हराएको 40 वर्षपछि इलामको माई नगरपालिकाका दीपक जोशी घर फर्कदै आशा मारिसकेका दीपक फर्किँदा परिवारमा खुसी। बाराको जितपुर सिमरा बकुलिया स्थित मकैबारीमा करेन्ट लाग्दा एकजनाको मृत्यु। बारीमा करेन्ट प्रवाह गराउने दीप नारायण प्रहरी नियन्त्रणमा। र महिला तथा बालबालिकामाथि हुने हिंसा कम गर्न कञ्चनपुरमा चेली अभियान सुरु। अभियान प्रभावकारी बन्ने सरकारवालाको दावी। इलामको माई नगरपालिका वडा नम्बर 10 का दीपक जोशी तिमसेना हराएको 40 वर्षपछि फेला परेसँगै परिवारमा खुसी छाएको छ। हराएको 40 वर्षपछि भारतको कोलकातामा जेल जीवन बिताइरहेको अवस्थामा भेटिएको र घर आउने भएपछि परिवारमा खुसी छाएको हो।
बाल्यकालमै बेपत्ता भएका छोरा 40 वर्षपछि जीवित पाउँदा 85 वर्षीय धनमाया तिमसिना हर्षले गदगद हुनुभएको छ। इलामको माई नगरपालिका वडा नम्बर 10 चिसापानी गाउँकी धनमाया छोरो घर फर्केर आउने खबरले खुसी हुनुभएको हो।
राम्रै नि, कोही गए स्वर्गमा, हिजो अस्ति कति 20-22 दिन भयो, कोही यता आउँछन् भने राम्रै हो नि त। अब कहाँ गयो भनौ, कहाँ गयो भनौ, मलायमा छ भन्छन्, कोही गयो धरानमा भन्छन्, तिमसिना त चारजना धरानमा थिए अरे पनि भन्छन्।
जाने कहाँ जानु, आफन्तहरू यसो डुलेर हिँडेर जानुपर्ने कहाँ पनि पुग्यो, अलिअलि पुगे, अलिअलि खोजे, त्यो टाढा टाढा गएर खोज्ने कुरा भएन। त्यतिखेर फोनफान थिएन आफन्तकोमा पनि, कहाँ गए, के भए, कसरी कहाँ पुगे केही थाहा भएन।
तोरी बेच्न बजार गएका दीपक शर्मा तिमसिना 4 दशक कहाँ कुन अवस्थामा थिए भन्ने कसैले सुइको पाएनन्। 2069 सालमा दीपक जैसी तिमसिनाले पठाएको पत्र घरमा आयो। पत्रमा आफू सङ्गम जेलमा रहेको उल्लेख थियो, तर त्यो चिठी दीपकले नै पठाएका हुन् भन्ने परिवारलाई विश्वास लागेन। तैपनि आएको चिठीको बेहोरा अनुसार खोज तलास गर्दा केही सूचना मिल्यो कि उनी पक्कै भारतको कुनै स्थानमा जेलमै रहेका छन्।
वर्ष हामीले देख्नुभन्दा नदेखेको मान्छे होइन, ठुलो बुवा त्यो उहाँ अर्काको देशमा फेरि निर्दोषी मान्छे भन्ने पनि कुरा छ नि त। अब त्यसरी त्यत्रो जेल जीवन बिताएर आउँदा अब खुसी त धेरै नै खुसी छौँ।
अहिले भारत कोलकाताको दमदम जेलमा रहेका दीपक करिब 40 वर्ष अघि नै जेल परेको अवस्थामा फेला परेका हुन्। परिवारको वर्षौंको प्रयास र विभिन्न संस्था तथा व्यक्तिको सहयोगमा दाजुसम्म पुग्न सफल भएका तिमसिना परिवारलाई के कारणले जेल परे भन्ने अझै पत्तो छैन।
उहाँ चिया कारखानामा काम गर्दै गरेको र त्यहाँबाट चाहिँ गोर्खाल्यान्ड आन्दोलनका क्रममा पक्राउ परेको र समकालीन पक्राउ परेका साथीहरू सबै छुटेका र उहाँ चाहिँ जेलमै रहनुभएको। यताका घर परिवार भन्दा पनि स्वयं उहाँका चाहिँ जेल बसेका जेलका साथीहरूले यो उहाँको चाहिँ खोजी कार्य गरेको जस्तो चाहिँ हामी यहाँ सुन्न आएको अपुष्ट छ।
2017 सालमा जन्मिएका दीपकका बुवाको 2024 सालमा निधन भयो। गाईले हानेर आमा धनमायाको दाहिने हात भाँचियो। धनमायाका 4 छोरा 3 छोरी मध्ये 2 छोरा र 1 छोरीको मृत्यु भइसकेको छ। भएका 2 छोरा र 1 छोरी पनि मानसिक रोगका कारण अस्वस्थ छन्। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 बोक्लिया स्थित मकैबारीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। स्थानीय जयनारायण चौधरीका 30 वर्षीय छोरा उपदेश चौधरीको शरीरमा करेन्ट प्रवाह भएर घटनास्थलमै मृत्यु भएको हो। शनिबार बिहान खेतमा काम गर्न जाने क्रममा करेन्ट लागेको थियो। मकैबारीमा जङ्गली तथा घरपालुवा जनावर पस्ने गरेकाले बारी सुरक्षा गर्ने उद्देश्यले स्थानीय दीपनारायण चौधरीले बारीमा करेन्ट प्रवाह गरेका थिए।
जीआई भन्ने तारमा दुईटा हातले समातेको, औँलाले समातेको मृत अवस्थामा उपदेश चौधरी भन्ने भाइ यहीँ गाउँकै केटा रहेछ, उसको मृत अवस्थामा लास फेला परेको थियो। र दीपनारायण चौधरीको खेतमा त्यो जीआई तार लगाइएको अवस्थामा सोही तारमा टच भएर मृत अवस्थामा फेला परेको थियो।
यता गैरकानुनी रूपमा खेतमा तार बार गरेर करेन्ट प्रवाह गरेको अभियोगमा दीपनारायण चौधरीलाई आवश्यक कारवाहीका लागि प्रहरीको नियन्त्रणमा राखिएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। पछिल्लो समय दिन प्रतिदिन महिला तथा बालबालिकामाथि विभिन्न हिंसाका घटना बढ्दै गएपछि कञ्चनपुर प्रहरीले सुरक्षित चेली अभियान चलाएको छ। प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रहरीको अवधारणा अनुरूप अभियान सञ्चालन गरिएको हो।
कञ्चनपुर प्रहरीले महिला तथा बालबालिकामाथि हुने हिंसा कम गर्न सुरक्षित चेली अभियान कार्यक्रम थालेको छ। कार्यक्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख, विभिन्न स्थानीय तहका प्रमुख तथा प्रतिनिधि, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, विद्यार्थी, प्रहरी, समाजसेवी, बुद्धिजीवी, सर्वसाधारण तथा सञ्चारकर्मीहरूले ऐक्यबद्धता जनाएका छन्। सुरक्षित चेली समृद्ध समाजको आधार, अपराध रहित समाजको पूर्वाधार भन्ने नाराका साथ सञ्चालन भएको अभियानमा सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले समाजमा महिलामाथि हुने घटनामा कमी नआउनाले चिन्ता बढेको बताउनुभयो।
आफन्त, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी, शिक्षक, परिचित व्यक्तिबाट आजको तथ्याङ्क हेर्ने भने 80% भन्दा बढी अपराध अथवा रेपका घटना, महिलामाथि हुने हिंसाका घटना आफन्तबाट भएका छन्।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीले 3 महिने अभियानले महिलामाथि हुने हिंसा न्यूनीकरणमा कमी आउने विश्वास व्यक्त गर्नुभयो।
खास गरेर महिला तथा बालबालिका विरुद्ध हुने अपराध न्यूनीकरणको लागि एउटा महत्त्वपूर्ण टुल्स हुन सक्छ भन्ने उद्देश्य राखेर यो सञ्चालन आजदेखि विधिवत रूपमा 3 महिनाको लागि सञ्चालन गर्न लागेका छौँ।
महिला तथा बालबालिका क्षेत्रमा काम गर्दै आएको माइती नेपालकी कञ्चनपुर संयोजक महेश्वरी भट्टले कार्यक्रम अत्यन्तै प्रभावकारी हुने दावी गर्नुभयो।
मलाई लाग्छ यसले धेरै ठुलो नै प्रभावकारी भूमिका खेल्नेछ जस्तो महसुस गरेको छु होइन। हिजोका दिनमा नेपाल प्रहरीलाई यसो हेर्दा अग्रपङ्क्तिमा भन्ने हो भने कानुनी दायरामा ल्याउने र कानुनी प्रक्रियामा मात्रै अगाडि बढिराखेको हामीले देखेका थियौँ भने आज अब सरकारी निकाय हो, समाजमा पनि प्रहरीले होइन अब यो चेलीहरू असुरक्षित भएको महसुस गर्दै जुन एउटा कार्यक्रम गरेको छ होइन, यो एकदमै प्रभावकारी हुन्छ जस्तो लागेको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जिल्ला स्थित 9वटै स्थानीय तहमा सुरक्षित चेली अभियान अन्तर्गत 3 महिनासम्म विभिन्न चरणमा अन्तर्क्रियात्मक कार्यक्रम, सडक नाटक, जनचेतनामूलक कार्यक्रम तथा विभिन्न आत्मरक्षाका तालिमहरू सञ्चालन गर्ने कार्ययोजना बनाएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
कृषि बालीमा प्रयोग हुने रासायनिक मल भारत तथा बङ्गलादेशबाट आयात गर्नुपर्ने भएकाले नवलपुरका किसानले जैविक मल उत्पादन थालेका छन्। जैविक मलले माटोको संरक्षण गर्नुका साथै मानव स्वास्थ्यमा असर नपार्ने भएकाले किसान यसतर्फ आकर्षित भएका हुन्।
नवलपुरको देवचुलीका किसानले रासायनिक मलको विकल्पमा गणेउला पालेर जैविक मल उत्पादन गर्न थालेका छन्। प्राङ्गारिक मिसन कार्यक्रम 2076-77 अन्तर्गत कृषि ज्ञान केन्द्र तनहुको अनुदानमा देवचुली नगरपालिका वडा नम्बर 10 को शीतल छहारी कृषक समूहका किसानले गणेउला पालेका हुन्। समूहमा आबद्ध एक घर एक सदस्य अनुसार 46 सदस्यमध्ये पहिलो चरणमा 8 जना सदस्यले पालेका गणेउलाले मल उत्पादन गर्न थालेका छन्। पोली ब्यागमा बेमौसमी बिरुवा जमाएर गणेउला मल ज्यादै नै प्रभावकारी रहेको बताउँदै गणेउला मल नर्सरीमा बेर्ना तयार गर्दा र बेर्ना रोप्ने ठाउँमा हाल्दा राम्रो हुने गर्दछ। विषादी मुक्त क्षेत्र बनाउने लक्ष्यका साथ किसान जैविक मल उत्पादनमा जुटेका हुन्।
हस् त, यो हाम्रो चाहिँ नि गणौला मल उत्पादनको लागि हामीले 8-9 वर्षदेखिबाट हामीले अर्ग्यानिक गर्दै आएका थियौँ र रासायनिकलाई चाहिँ निवारण गर्नको लागि गणौला मलले 15-16 तत्त्वहरू लिन्छ र माटोलाई उर्वरा बनाउँछ र अर्ग्यानिकबाट चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर हामीले यो गणौला मल उत्पादन गरेर अगाडि बढिरहेका छौँ र यसलाई यसबाट सक्सेस हुँदो रहेछ भन्ने कुरा पनि अनुभव गरेका छौँ।
गणेउला मलले माटोलाई खुकुलो बनाउनुका साथै बिरुवालाई चाहिने हावा, पानी, तापक्रम, आर्द्रता लगायत खाद्य तत्त्व समेत सहजै दिन सक्छ।
देवचुली नगरपालिकामा गणौला मलको विस्तार गर्ने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जस अन्तर्गत गणौलाले माटोमा रहेको खाद्य तत्त्वहरू गणौला मल उत्पादन गर्ने र सँगसँगै खाद्य तत्त्वहरूको सप्लाई गर्न सक्ने सम्मको क्षमता राख्ने हुँदा यो गणौला मलको विस्तार हामीले बिस्तारै गर्दै लैजाने र रासायनिक मलको प्रतिस्थापन गर्ने भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेछौँ।
देवचुली नगरपालिकालाई विषादी मुक्त नगरपालिका बनाउने नीति अनुरूप जैविक मल उत्पादन कार्यलाई ओडामा विस्तार गर्न सके रासायनिक मल खरिद गर्दा बाहिरिने ठूलो धनराशि बचत हुने स्थानीयको भनाइ छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
रूपन्देहीमा बायोफ्लक प्रविधिमा आधारित माछा पालनको व्यावसायिक रूपमा सुरुवात भएको छ। तिलोत्तमा नगरपालिकाका तीन युवाले नेपालमै नयाँ प्रणालीको रूपमा रहेको बायोफ्लक मार्फत माछा पालनको सुरु गरेका हुन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 बनकटीमा 3 महिना अघिदेखि बायोफ्लक ट्याङ्कमा माछाका भुरा राखेर 3 युवाले सुरु गरेको माछा पालन सफल भएको छ। परीक्षणका रूपमा 700 टिलापिया जातका माछाका भुरा राखेर पहिलो चरणको ग्रेडिङ गरेर माछा पालिएको छ।
हामी चाहिँ अहिले यो बायोफ्लक प्रविधि अन्तर्गत माछा पालन गरिरहेका छौँ। यो प्रविधि भनेको चाहिँ जमिनलाई नबिगारिकन, जमिनलाई नखनिकन ट्याङ्कमा माछा पालन गर्ने प्रविधि हो र यसमा चाहिँ जिरो वाटर एक्सचेन्ज अर्थात् हामीले पानी नफेरिकन माछा पालन गर्ने गरिन्छ।
करिब 35 लाखको लगानीमा सुरु गरिएको बायोफ्लक मार्फत माछा पालन वैज्ञानिक प्रविधिमा जमिन नबिगारिकन सतहभन्दा माथि ट्याङ्क मार्फत बढी घनत्वमा माछा पालन गर्न मिल्ने प्रविधि हो। पानीमा सूक्ष्म जीव ब्याक्टेरिया उत्पादन गरी माछालाई बाँच्न मिल्ने वातावरण यो प्रविधि मार्फत तयार गरिन्छ।
यो टङ्की बनाउनको लागि चाहिँ हामीले एउटा मेटलको फ्रेममा हामीले तारपोलिनको प्लास्टिकको लगाएर यो टङ्की बनाउने गरिन्छ। यसको खर्च चाहिँ तपाईँको सम्पूर्ण मेटलको फ्रेमदेखि यो तारपोलिनको खर्च चाहिँ तपाईँको 35,000को सेरोफेरोमा आउने गर्छ। यो अक्सिजनको जुन सिस्टम छ नि, यो यसको खर्च चाहिँ बेग्लै आउँछ।
बायोफ्लक प्रविधिमा थोरै जग्गा भएकाले माछा पालन गर्न सक्छन्। थोरै जग्गामा धेरै पाल्न मिल्ने र निकाल्न सजिलो हुन्छ। जुन माछाको माग बढी छ त्यसलाई लक्षित गरेर माछा पालन गर्न सकिन्छ। परम्परागत रूपमा माछा पालन गर्दा एक कट्ठा जग्गामा 150 केजीदेखि 300 केजीसम्म मात्र माछा पालन गर्न सकिन्छ। तर यो प्रविधिमा सोही बराबरको जग्गामा 6000 केजीसम्म माछा उत्पादन गर्न सकिन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। हराएको 40 वर्षपछि इलामको माई नगरपालिकाका दीपक जोशी घर फर्कँदै आशा मारिसकेका दीपक फर्किँदा परिवारमा खुसी। बाराको जितपुर सिमरा बकुलिया स्थित मकैबारीमा करेन्ट लाग्दा एकजनाको मृत्यु। बारीमा करेन्ट प्रवाह गराउने दीपनारायण प्रहरी नियन्त्रणमा। र महिला तथा बालबालिकामाथि हुने हिंसा कम गर्न कञ्चनपुरमा चेली अभियान सुरु। अभियान प्रभावकारी बन्ने सरकारवालाको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।